अब भोटानमा अब राजाहरू भनेको त्यो दिन गाडी भन्ने त गधामा हिँड्थ्यो, आसन भनेको सेउला। अनि त्यो इतिहासमा मलाई नि त्यो सिरुको फुल चलाउनु हुँदैन भनेर पहिले उखान थियो नि त हाम्रो गाउँमा। अनि गुरुआमाले त्यो सबै त्यो सिरुको फुल उखुलेर थुतेर मुठा बनायो। शरणार्थी जो छैन, दक्षिण अब पूर्वदेखि आउँछ, बस्छ, त्यहाँदेखि फेरि जान्छ है बगेर भनेर भनेको छ।
गुरुले चाहिँ त्यसरी भन्नुभएको थियो।
अनि टुङ्गो लाग्छ भने त टुङ्गो पो लाग्छ भनेको छ त। अनि यो ठाउँमा टुङ्गो लागेन त अहिले हामी अरे अब यस्तै है, अब किराँतको राजा आएको छ अरे भन्ने, गुरु आएको छ अरे भन्ने कुराहरू गऱ्यो अरे। अब म त राजा हो भनेर अहङ्कार आयो होला नि त उसलाई। त्यही हो, अब कुखुराहरू काट्नु, हाँस परेवा काट्ने, सुँगुर काट्ने, यस्तै धोनीहरूले झार छिपार झार। त्यति बेला गुरु धेरै खुसी भएको। त्यति बेला भनेको पहिले 20 जना 25 जनासम्म हुन्थ्यो अरे मान्छे त्यहाँनिर सेवा गर्नु बस्दा। सेवारो।
तपाईँहरूको परिचय दिनुहोस् न।
हजुर, मेरो चाहिँ अब थुलुङ रत्नबहादुर हो। मेरो जन्मथलो चिराङ, भुटान चिराङ दलिनी गाउँ हो। र वहाँनिर म कति 10-22 वर्षसम्म त्यहाँदेखि पछाडि दागना डिस्ट्रिक्ट सरेँ। दागना डिस्ट्रिक्ट सरेर त्यस्तै 30-32 वर्ष जस्तो त्यहाँ बसियो। अनि त्यताबाट अनि त्यस्तै आन्दोलनहरू हुने पऱ्यो, के भयो, त्यस्तो हुँदै हुँदै जाँदा अनि अब हामी पनि अब वहाँदेखि सबै अब हिँड्ने कुरोमा पुग्यो। सबै अब मिटिङमा पनि कहिले राम्रो कुराहरू सुनिएन।
तपाईँहरूले जुन यो अहिले किरात धर्मलाई अँगालिरहनु भएको छ र यो कति वर्ष भयो तपाईँहरूले किरात धर्ममा प्रवेश गर्नुभएको?
किराँत धर्ममा प्रवेश भएको अब हामी त अब 50 वर्ष सालमा हामीहरू आइपुग्यौँ। 50 सालमा आइपुग्नु बित्तिकै अब पहिले आउनेले यो धर्महरूलाई अब गुरुहरू भेट्नुपर्छ उताउति गरेर अब आउनेहरूले अब लु हाम्रो धर्ममा अब हामीलाई चाहिँ थाहा नाम निशाना थिएन धर्मको भोटानमा। अब के अन्धुन्दुलै थियौँ हामीहरू, कहिले नजानेको हाम्रो के अब के धर्मको धर्म भन्ने के थियो, नामै थिएन।
भुटानमा चाहिँ कस्तो थियो धर्मको बारेमा? के के धर्म थियो?
एउटा हिन्दू धर्म भन्ने त्यो पनि मैले त नजानेको, त्यस्तो थियो नि हौ पहिले त।
धर्मै मान्नुहुन्थेन तपाईँहरू?
धर्म भन्ने कस्तो थियो कस्तो थियो त्यो थाहै थिएन। र अघि पुर्खाहरूले पनि अब यस्तो हो हामी उस्तो हौँ भन्ने कुरामा हामीले सुनिएन पनि जानेन।
अब तपाईँहरू त अब यताउता अब आफ्नो कार्य क्रियाकलाप अथवा दैनिक अब कुनै कर्मकाण्ड गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्थ्यो भुटानमा?
अनि त्यस्तै नै अब भोगबली पूजाहरू गर्थ्यो, त्यही गर्थ्यो नि। अनि अरू के थियो त अनि
अनि त्यो चाहिँ अब त्यो
अब जाँड रक्सी मद मदिरा त्यही लायो चलायो, त्यही गरेर गर्थ्यौँ। अनि कार्य गर्दा पनि त्यही गरियो नि।
तपाईँले गर्नुभयो त्यसरी कहिले भुटानमा? के गर्नु पर्दो रहेछ त्यस्तोमा?
के गरेर त्यही अब कुखुराहरू काट्नु, हाँस परेवा काट्ने, सुँगुर काट्ने, यस्तै धोनीहरूले झार छिपार झार।
जाँड हान्ने होइन? अनि भनेपछि केही धर्मको नाम पनि थिएन त्यतिखेर।
ए धर्मको नियम त एउटा केही थिएन। अब एकै
किरात धर्म भनेको सुन्नुभएको थियो भुटानमा हुँदाखेरि?
त्यो नामै थिएन। एउटा किराँत भन्ने कुरो पनि थाहा थिएन हौ। अब एउटा एउटा पुर्खाहरूले कोही कोही बेला अब हाम्रो त थुथुरी बेत भनेको मात्रै सुनिरहेको, थुथुरी बेत चाहिँ भनेको सुनेको, किराँत धर्म भन्ने कुरो त धनै थिएन, नसुनेको।
अनि
अब यस्तो धर्म छ हाम्रो, यस्तो राई लिम्बूको यस्तो धर्महरू भन्ने कुरो, किराँत धर्म यस्तो छ, गुरु यस्तो हाम्रो गुरुहरू छ, यसरी हामीले गुरु पाएको छौँ, हामीले यसरी यो मान्नुपर्छ, हामीले अघि पहिले यो भोगबली पूजाहरू गर्नु नहुने रहेछ, हामीले यस्तो बेतमुदुम हुने रहेछ छ रहेछ, हामीले बेतमुदुमबाट गर्नुपर्छ र हामी सबै यो धर्ममा लाग्नुपर्छ भनेर भने चाहिँ बेलडाँगीबाटै नै बेस जस्तो चाहिँ आएको थिएन। अब को कोहरू त्यसरीमा अब आफूले चिनेकोहरू त आफ्नो गाउँलेहरू त एक दुईजना मात्रै थियो।
तपाईँले ठ्याक्कै भनिपर्दाखेरि तपाईँलाई तपाईँको अब शब्दी भनौँ न होइन, धर्ममा लाग्नुको लागि शब्दी भनिन्छ होइन? शब्दीमा लाग्दाखेरि चाहिँ तपाईँलाई कसले चाहिँ तपाईँलाई शब्दीकरण गर्थ्यो?
यो शब्दी गर्नेहरू भनेको चाहिँ हाम्रो जोगदिल गुरुले गरेको। अनि जगत माध्यम हाम्रो जगत सर र जोगदिल गुरुहरू आउनुभएको थियो,
जोगिल गुरु भनेको माथि मान्छे
सामसुवाङ। अनि उहाँले शब्दी गरेको हाम्रो पछि हाम्रो गुरुमा चाहिँ टाकटुक उहाँले नै गरिदिएको। 2 दिन लागेको नि। अनि 2 दिन, 2 दिन टक्कै लाग्यो शब्दी गर्नु।
दिन लागेको
कति अनि थोरा भए पो त नि 120 घर चाहिँ एकै बाजी हामीले लागेको नि त। अनि किराँत धर्ममा अनि
भनेपछि भुटानी शरणार्थी शिविर गोल्लाबाट चाहिँ एकैचोटि 120 घर चाहिँ त्यतिखेर बाहिर नेपालमा किरात धर्महरू थियो।
20 घर हाम्रो के त्यो त थाहै त थिएन नि अब।
किराँतीहरू थिएन नेपालमा।
थिएन। अब त्यही भयो। त्यहाँदेखि 51मा हामीहरू भयौँ, 52 सालदेखि चाहिँ अनि माङ्सेबुङ धाउनु थाल्यो।
माङ्सेबुङ धाउँदाखेरि कस्तो हुन्थ्यो त्यतिखेर? कसरी गाडीमा जानुहुन्थ्यो कि के गरेर जानुहुन्थ्यो?
खुट्टाले नि कहाँको, अनि गाडीमा पनि त खोलै खोला बगरै बगर हिँड्नुपर्ने, अब खानेपिने बोकेर अब गाडीमा बेलुकासम्म गयौँ गोलधापदेखि, त्यहाँदेखि त हिँडेर अनि गएर कोही बेला त बाटैमा खोला हुँदा बास बस्यौँ नि, फेरि बास बस्दै बसियो दुई के हुन्थ्यो
बाटोमा पनि बास बस्नुभयो, गाडीहरू थिएन है त्यो रत्त खोला हिँड्दा?
हजुर। अनि दुई खेप त खोलाइमा बास बसेको नि त हामीहरू जाँदाखेरि। अनि त्यो
खोलामा बास बस्दाखेरि अनि कस्तो भयो? खोलामा भन्दा पानीमा कि कतापट्टि?
ए रमाइलो नि बगरमा नि कहाँनिर यता मासतिर मुनतिर त्यस्तै झोल झाँसमा त्यसरी बस्यो।
थाहा छ तपाईँलाई कुन खोला हो, कतापट्टि बस्नुहुन्थ्यो?
रथ खोलामा नि
रत्त खोला कहाँनिर चाहिँ गएर बास बस्ने?
माथि मजुवादेखि मुनि एकै बस्यौँ, एकै सिङ फेराइदेखि अलिक मुनि बसियो।
त्यतिखेर मान्छेहरू हुन्थेन बाटोमा?
ए के हुन्थ्यो, पातलो हिँड्थ्यो, बसेको हुन्थ्यो। अनि उँभो माथि सिङ फेराइदेखि उँभो लागेपछि त्यस्तै बाटोमा सुँगुरहरू काटिरहेको, खसीहरू काटिरहेको, रागाहरू काटिरहेको त्यस्तोहरू भेट्थ्यौँ। अनि कता गएको भने हामीले सोध्थ्यो। अनि माथि मेला छ कि बजार छ, कहाँ गएको भने हामीले त्यहीहरू सोध्थ्यो। अनि हामीहरू लारुमा त्यति बेला भन्थ्यो मान्द्रे डाँडा भन्थ्यो नि।
लारुमा जाँदाखेरि मान्द्रे डाँडा भन्थ्यो पहिले लारुमा।
पहिले त मान्द्रे भन्थ्यो। अनि त्यो मान्द्रे डाँडा गएको भने त किन गएको भन्दा त्यहाँनिर अब गुरु ठुलो सेवा छ, पूजा छ, त्यहाँ गएको भनेर भन्थ्यो। अनि त्यसो गर्दै जान्थ्यो। जाँसुको जाँडो रक्सीको दोकान हुन्थ्यो। त्यस्तैहरू गर्दै गर्दै अनि
जाँड रक्सीको दोकान मात्रै हुन्थ्यो, अनि तपाईँहरू चाहिँ खानुहुन्थेन त्यतिखेर?
के को नखाने, खाने त खाँदै ढल्दै पनि हिँडिरहेको।
त्यतिखेरको जमानामा आजभन्दा तपाईँको यो भनेको धेर पनि भएको छैन, 22-25 वर्षको कुरो।
त्यो अनि के त्यस्तै भयो। अनि
भनेपछि किराँतीहरूको नाम निशाना केही थिएन बाटोमा।
थिएन, थिएन, कसैले नजानेको त्यो किरात धर्म भनेको त्यो बाटो फेरो ओरो फेरो सेरो फेरो कुनैले नसुनेको, सुनेकै थिएन रहेछ त्यति बेला।
अनि लारुमा पुग्दाखेरिसम्म तपाईँहरूलाई कति घन्टा लाग्थ्यो हिँडेर?
हिँडेर खोइ कति घन्टा लाग्ला थाहै छैन। अब बेलुका त्यहाँबाट हिँड्दा बेलुका मात्रै पुगिन्थ्यो उहाँ, भारीतारी गर्नु।
अनि माथि बसेर चाहिँ कता बस्नुहुन्थ्यो माथि पुगेर?
माथि माङ्सेबुङदेखि तल नै झोडेनी गाडी फाँड्दै बिराउँदै प्लास्टिक ओछ्या ओढायो बस्यो, त्यही गरेर बसेको नि। अब त पहिले त ए एउटै थिएन, गुरुले भनेको मात्रै सुनेको त्यो दिन।
प्लास्टिक त्यतिखेर घरहरू थिएन नि,
अब अहिले यस्तो छ, पछि यहाँनिर सबै घर हुन्छ, पछि यसो बस्ने ठाउँ हुँदैन, अब पछि यहाँ यस्तो चिल्लो हुन्छ, यस्तो राम्रो बनिन्छ, पछि घरले छोपिन्छ यहाँ भनेको।
गुरुले पहिले भन्नुभएको थियो।
अनि अब पछि यहाँनिर यो ठुलो यो डाँडाले यसरी खारेर तल झारेर त्यहाँनिर यहाँ ठुलो मन्दिर बनाउनु पर्छ, यस्तो बनाउनु पर्छ भनेर भनेको पहिले नै बोलेको गुरुले त्यो।
कतिजना हुनुहुन्थ्यो पहिले पहिले सेवामा जाँदाखेरि? त्यो तपाईँलाई के के थाहा छ पहिलेको कुरो? जस्तै गरौँ न, महागुरुको जन्मदिन मनाउँथ्यो त्यतिखेर,
पहिले प्रथम त्यति बेला भनेको त
कुन कुन सेवाहरूमा जानुहुन्थ्यो तपाईँहरू?
मङ्सिर 18मा गएको बेला कति त्यति बेला गुरु धेरै खुसी भएको। त्यति बेला भनेको पहिले 20 जना 25 जनासम्म हुन्थ्यो अरे मान्छे त्यहाँनिर सेवा गर्नु बस्दा।
त्यति नै किराँतीहरू।
त्यति हुन्थ्यो अरे पहिले चाहिँ। अनि हामीहरू एकै बाजी 10-11 सय जस्तो भइएछ।
तपाईँहरू जाँदाखेरि कतिजनासम्म भेट्नुभयो तपाईँले? 1100जना मान्छे त्यो लारुमा डाँडामा
त्यो डाँडामा त्यस्तो भइएछ। अनि गुरु धेरै खुसी भयो।
1100जना मान्छे।
अनि यतिजना भयो आज र धेरै खुसी छु।
त्यो कुन के को कतिखेर त्यति मान्छे हुनुभयो?
र 18 मङ्सिर 18 गते हजुर।
मङ्सिर 18 गतेको कुन सालमा थाहा छ तपाईँलाई?
52 सालको, 52 सालमा हो।
52 सालमा।
51मा हामी शब्दी भयो, 52 सालमा चाहिँ हामीहरू गयौँ उहाँ।
त्यतिखेर चाहिँ 1100जना मान्छे चाहिँ भक्तजन भनौँ न।
भक्तजन भयौँ। अनि त्यो हुँदा धेरै गुरु खुसी भयो। गुरुले अब यस्तै यस्तै कुराकानी धेरै अब पहिले पहिलेको कहानी दुःखहरू कहनुभयो गुरुले।
कस्तो दुःख गर्नुभयो त्यतिखेर?
अब त्यस्तै नै अब जप तप गर्ने कुरोहरूको केही कुराहरू अब त्यो भविष्य। अब यो चाहिँ के हुन्थ्यो भने मङ्सिरको चाहिँ सेवा खाउन् माघ 5 गतेको चाहिँ भविष्य
भविष्यवाणी
यस्तो हुन्थ्यो। दुई तर्काको चाहिँ अब माघ बाली बोलीहरू हुन्थ्यो र त्यहाँनिर यसो माघ वचनहरू हुन्थ्यो। र पछिल्लो बाजे अब माघ 5 गते जाँदा चाहिँ कहिले पनि हामीले त्यस्तो भविष्यहरू सुनेर आउने हो। यो भविष्य सुन्दा त मान्छेहरूले अहिलेको तातोको तातै खोज्ने भएर चाहिँ त्यहाँदेखि अहिले बन्दै त्यस्तोहरू हुनु छोडेको छ त। गुरुले यस्तो भविष्यहरू भन्नु छोड्यो, सबै अरू अरू कुरामा पहिले त सबै भविष्य त भन्छ।
पहिले चाहिँ गुरुले भविष्यवाणी गर्नुहुन्थ्यो होइन? तपाईँलाई थाहा छ कुन कुन भविष्यवाणी गुरुले भनेको कुरोहरू चाहिँ कुन कुन पुग्यो तपाईँको विचारमा?
गुरुले भनेको कुराहरू
तपाईँले याद गर्नुभएको के भन्नुभयो?
पश्चिमपट्टि अँधेरो छ, युमाको रूप र खुनको भेल छ भन्यो। रातलाई अलिकति धोका पर्छ होला भनेर भनिएको थियो। अब त्यहाँ पनि पुग्यो। अनि दक्षिण दिशा फेरि उता भने यो अमेरिकन र के जाति अरे त्यो इराकहरू लडाइँ हौ, यो पनि गुरुले पहिले नै बोलेको कुराहरू। र यसरी हुन्छ, दक्षिण पनि राम्रो छैन, उहाँ पनि कालै छ, खुनकै भेल देखिन्छ भनेर गुरुले त्यो कुराहरू बोलेको कुराहरू सबै भेट्दै भेट्दै आयो। र अनि अब त्यो राजको त अब दरबारै सुन्ना भयो, सकिएरै गयो। अनि पहिले त्योहरू भने त्यहाँदेखि फेरि पछिल्लो कुनै कति सालमा चाहिँ फेरि गुरुहरू झरेको थियो, काठमाडौँ झऱ्यो। काठमाडौँ झरेको थियो, एउटा भाग छ है मैले दिनुपर्ने छ, एउटा भाग छ दिनुपर्ने भनेर राजलाई दिनुपर्ने छ भनेर गुरुहरू काठमाडौँ झऱ्यो। काठमाडौँ झरेको थियो। तर त्यो बेला अब राजाहरूको अब त्यस्तै हुन्छ, अब राजा भनेपछि अलिकति घमण्डी नै हुन्छ नि त। अनि उनीहरूले नराम्रो पाराले सोचेन भए के भन्यो, त्यो सम्मेलनमा आउँदै आइदिएन अरे, आएन अरे। त्यो हुनाले अन्त अनि बाटोमा पो के अरे फोटो राखिदिएको रहेछ अरे, सबले त्यो बाटोमा फोटो पुज्दो रहेछ अरे
कसको फोटो?
राजाको, महाराजको, त्यो वीरेन्द्र यो ज्ञानेन्द्रको दाजु। अनि त्यस्तो भयो अरे। अनि त्यस्तोमा अब गुरुले छुट्टै राजालाई, महाराजलाई, गुरुआमाले महारानीलाई छुट्टै छुट्टै गिफ्ट लिएर गएको अरे। अनि के दिनुपर्ने थियो शक्ति, के दिनुपर्ने थियो, भाग कस्तो थियो त्यो बा, त्यो थाप्नु पाएको भए मर्ने थिएन, त्यस्तो हुने नै थिएन होला बा। तर उसको दैव संजोग उसको त्यही भयो, त्यो नभएर अनि त्यो भएपछि पछाडि त्यस्तो घटनाहरू भएको होला। पहिले नै गुरुले बोलेको थियो, तर त्यो भाग दिनु जाँदाखेरि उनीहरू अब त्यहाँनिर अब गुरुलाई गन्ती लाएन। उनीहरूले चाहिँ भन्यो अरे अब यस्तै है, अब किराँतको राजा आएको छ अरे भन्ने, गुरु आएको छ अरे भन्ने कुराहरू गऱ्यो अरे। अब म त राजा हो भनेर अहङ्कार आयो होला नि त उसलाई। अनि त्यो हुनाले गर्दा अनि आइदिएन अरे, त्यस्तो भएर आएन भनेर भन्ने कुराहरू त्यसै गुरु गुरुआमाहरू मन दुखाएर फर्केर आयो अरे भन्ने कुराहरू सुनेको थिएँ। र त्यो सालदेखि पछाडि त्यस्तो घटनाहरू भयो। र गुरुले जो जो कुराहरू बोल्दै लग्यो त्यो त्योहरू सबै मैले देखिरहेको छु अहिले। हामीले त्यो दिनको भविष्यहरू बोलेको, गुरुले बोलेको कुराहरू त्यो बोलीले हामीहरू यो ठाउँमा आइपुगेको।
कसरी
शरणार्थी पूर्वदेखि आउँछ, बस्छ, त्यहाँदेखि फेरि जान्छ है बगेर भनेर भनिएको छ।
गुरुले चाहिँ त्यसरी भन्नुभएको
अनि टुङ्गो लाग्छ भने त टुङ्गो पो लाग्छ भनेको छ त। अनि यो ठाउँमा टुङ्गो लागेन त अहिले हामी।
थियो?
र त्यस्तो अझ पूर्व गुरुले पहिले नै बोल्यो पूर्वदेखि अब त्यो त अब त्यो चाहिँ अब उहाँदेखि सेतो दुध नै भनौँ न, अब त्यस्तो बगेर आउँछ, आएर नेपालमा बास गर्छ, त्यहाँदेखि फेरि यहाँदेखि फेरि बगेर गएर पश्चिम दिशा जान्छ र वहाँनिर टुङ्गो लाग्छ भनेर कहेको छ।
गुरुले पहिले भन्नुभएको कसो भन्नुभएको थियो अरे? त्यो सेतो खोला के भनेर भन्ने कुरो, सेतो नदी बगेर।
अब त्योहरू त्यो भविष्य अहिले लेखेको छ, त्यो छँदैछ। त्यो भविष्य अहिले पढ्दाखेरि मैले ढाँटेको पनि त्यहाँ छ, त्यो किताबमा लेखेको छ गुरुले बोलेको कुराहरू। र त्यो चाहिँ हामी असारमा आयौँ, फागुनमा भविष्य बोलेको रहेछ गुरुले, त्यो चाहिँ भविष्य बोलेको रहेछ। र त्यही बोली फेरि पछाडि पनि गुरुले दोहोऱ्याएर बोलिदियो। अनि मैले त्यो भविष्य लिएर मैले त्योहरू पढ्दाखेरि गुरुले जो जो भनेको कुरा टाकटुक हुन्छ। अहिले त्यो बोलेको कुराहरू कुनै खेर गएको छैन, जुन जुन कुरा बोलेको छ त्यो त्यो कुराहरू अहिले हामीले भोगिरहेको छौँ। र धर्मको लागि हामी अहिले यो ठाउँमा आइपुगेर पनि अब धर्मलाई जहाँ पुग्यौँ हामी साथै लिएर गएको छौँ। हामी धर्मको दुःख थियो पहिले, हामी जुन दिन हामीले धर्म पायौँ, हामीले धर्म पाउनै हाम्रो रूप चिन्नु र हाम्रो जीवन अर्को नयाँ फेर्नु एउटै यस्तै नै लागेको छ मलाई। हामीलाई चाहिँ
अनि यो धर्म पाउनेले त पाए, नपाउनेहरूले अहिले पनि कतिले अब जस्तै यो चाहिँ लिम्बूको धर्म भन्ने कुरो आइरहेछ, कसैले के भनिरहेछ, गुरुलाई कतिले पिर दिइरहेको छ होइन। अब यो राई समुदायको धेरै भक्तजनहरू चाहिँ कसरी चाहिँ यो किराँत धर्ममा प्रवेश हुन सके त?
यो पहिले चाहिँ हामीहरू एकै बाजी नै कति चाहिँ हामी पहिले हामी चाहिँ अन्धाधुन्दामै नै हामीहरू चाहिँ पस्यौँ र पछि मात्रै बुझ्यौँ भने अहिलेकोले चाहिँ बुझ्नु पाएको छ। हेर्नुहोस् है, वल्लो घर पल्लो घर छौँ, बुझ्नु पाएको छ, हेर्नु पाएको छ, तर उहाँहरूले चाहिँ त्यो बुझ्नुको गाह्रो छ। अहिले आफ्नोदेखि आफू नै मात्रै खोजिरहेको छ अर्काको भनेर भनेर उहाँहरूले भनिरहेको छ, त्यो चाहिँ गलतै छ।
भने अब यो मुदुम भनेको कुरो त्यो आफसे अब अहिले गोठाला जाँदै लेखेको गुरुहरूले होइन, यो एकदम माङ वचन, माङको बोली, माङको इङकोङ लिपि, यो चाहिँ हाम्रो मुदुम चाहिँ हो। हाम्रो महागुरुले बसेर लेखेको होइन, यस्तो हुन्छ है उस्तो हुन्छ है भनेर गुरुले दुःख गरेर बसेको होइन। अब महागुरुको पालामा झन् कति दुःख छ, दुःख छ, उसको जीवनै पढ्दाखेरि हामीले पनि वैराग लाग्दछ भने उहाँले आफसे आफ माङले दिएको मुदुममा थापेर अहिले हाम्रो किराँतीहरूलाई यस्तो हुन्छ है पछि भनेर त्यो पढेर देखाइदिएको कुराहरू चाहिँ त्यो चाहिँ अहिले वर्तमान गुरुले फेरि उसलाई उल्था गरेर त्यसमा यसरी ब्रान्च बनाएर धेरै बनाएर हामीलाई बाँडिदिएको छ र यही मान्नुपर्छ भनेर। र हामी जहाँ वेद मुदुम पायौँ त्यसमा हाम्रो नयाँ जीवन पाइएको छ।
भनेपछि यो वेद मुन्दुम भनेको यो तेरो मेरो यो यसको धर्म यो जातिको भन्ने कुरो छैन।
हुँदैन हुँदैन। यो वेद मुदुम भनेको अब बुद्धिस्टहरूको हेरौँ न, बुद्धिस्टको टिबेटिनको लिपि छ त्यहाँ, भाषा टिबेटियनको छ, खाम्बा त टिबेटियन हो नि त, दलाई लामा चाहिँ, अनि उसको भाषा र उसको लिपि चलिरहेको छ। यो सबै बुद्धिस्टमा जानु त्यही एउटा लिपि चलेको छ, त्यसमा भेदभाव छैन भन्दा गुरुङ तामाङले चाहिँ चलाएको थिएन। अब तामाङको त चलिरहेको थियो, गुरुङ र मगरले चाहिँ मगरले पनि यो होइन जस्तो मानेर उनीहरूले आफू आफै नै खुसी जस्तो निकाल्नु खोज्दा उनीहरूले पनि भनिरहेको थियो भने र उनी यो बुद्धिस्टहरू जति चाहिँ बुद्धिमा जति तति हामी बुद्धिस्टमा भेला भयौँ यतिको चाहिँ लिपि त्यो एउटै हो। वेद भनेको त्यति नै, हामी चार वेदमा एक वेदको धनीहरू बुद्धिस्टहरू हो, ऋग्वेदको हामी हौँ।
र एकचोटि फेरि मलाई माङ्सेबुङै जानु मन लाग्यो, किनभने तपाईँहरूले धेरै समय बिताउनु भएको छ माङ्सेबुङमा। जुन माङ्सेबुङमा चाहिँ भन्नुपर्दाखेरि त्यतिखेर मान्छे नै थिएन होइन,
माङ्सेबुङको त्यति बेला थिएन नि। अब हामीदेखि शिविरको जति हामीदेखि फाल्टो पाखाको मान्छे पनि थिएन खास।
शिविरको शरणार्थी क्याम्प।
शरणार्थीबाट नि जानेर मात्रै। अनि संस्कृति भन्ने कुराहरू नाचगान भन्ने पहिले प्रथमै हाम्रो शिविरबाटै नै हाम्रो शरणार्थीबाटै नै गएको। त्यहाँदेखि मात्रै नि पछि उहाँहरूले यसो सिक्दै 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 अनि त्यहाँदेखि अब पछि चाहिँ उहाँको पनि बनियो, सबै ठाउँ बनिँदै गयो। त्यस्तो भएको कति दुःख गरेर भनेर त्यसो गरेर पहिले हामीहरू गएको।
तपाईँले के के गर्नुभयो माङ्सेबुङमा गुरु सहयोगको लागि?
अब पहिले पहिले भनेको त्यस्तै अब बाहिरको कामहरू गऱ्यौँ,
बाहिर काम भन्नाले
मकै गोड्ने, भस्मे फाड्ने यस्तोहरू गरियो।
कोसँग गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ? भएपछि फाड्ने को हुन्थ्यो कि सिकाउनेहरू कोही हुन्थ्यो कि?
होइन। अब त्यो फाड्ने भनेको गुरुले नि एक अँगालो त्यो अहिले हेलिपेड डाँडा छ नि, त्यो आश्रमदेखि मुनि त्यहाँ यत्रो डाँडा थियो, त्यहाँनिर अब त्यो सब आछामे झोडी घारी थियो। त्यो झोडी घारीमा हामीहरूलाई फाड्नुपर्छ भनेर मकै गोड्यौँ ओरेर मकै गोडिसकेर त्यहाँदेखि मकै त्यो त बारी कम्ती थियो, सबै जङ्गल थियो नि त्यो टाकटुक। अनि त्यो हुँदाखेरि अनि गुरु आफैले खुर्पा यति अँगालोमा बोकेर लगेर त्यो डाँडामा पुर्याएर हामी सबै बस्यौँ। ल अनि गुरु होइन, हामी खुर्पा चाहिँ गुरुले दिएको, हामी पछि अन्त हुरुरु गयौँ।
खुर्पा लगेर
तल गएपछि लाइन लाग्यौँ, लागेपछि अनि गुरुको हातबाट खुर्पा दियो, सबैलाई दियो। अनि त्यहाँदेखि यसरी फाड्यौँ। अनि त्यो दिन जेठमा होला सिरु फुलेको थियो। अनि त्यो इतिहासमा मलाई नि त्यो सिरुको फुल चलाउनु हुँदैन भनेर पहिले उखान थियो नि त हाम्रो गाउँमा। अनि गुरुआमाले त्यो सबै त्यो सिरुको फुल उखुलेर थुतेर मुठा बनाए। अनि के गर्नु भन्दा बत्ती बाल्नु यो राम्रो हुन्छ भन्यो। त्यहाँदेखि त्यसमा मैले ज्ञान पाएँ, यो चाहिँ एकदम उज्जर राम्रो रहेछ भनेर। अनि मैले पनि यो चलाउन थालेँ, अरू साथीहरूलाई पनि त्यस्तोहरू देखाएँ र त्यस्तो गरेर त्यति बेला त्यस्तो कामहरू गऱ्यौँ। अनि
गुरु आमासँग काम गर्नुभयो तपाईँले?
गुरुआमाहरूसँग त गरिनँ, गुरुआमाहरूसँग त कहिले पनि परिनँ। अब अरू अरू कामहरू चाहिँ त्यस्तै नै गऱ्यौँ। त्यहाँदेखि अनि 2 साल 3 साल जस्तो गएँ होला म। त्यो साल त्यो पहिलेको साल गएको बेलामा दिएको प्रमाणपत्र अहिले मैले यहीँ लिएको छु, अरूले त्यस्तो पाएन। त्यति बेला हाम्रो 8 जनाको ग्रुप गएको थियौँ हाम्रो गोल्दापदेखि नि। अनि यता आउने बेलामा 3 दिन गिटी कुटी राखिदिएँ।
मलाई अझै पनि मलाई चाहिँ अलिक पुरानो कुरो कोट्याउनु मन लागेको छ, किनकि अहिले त धेरै विश्वभरि किराँतीहरू पुग्नु भएको छ।
हजुर।
मलाई चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ पुरानो कुरो कोट्याउनु मन लागेको, जतिखेर तपाईँहरू कम्ती मात्रामा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ कसरी वेद मुन्दुमहरू कसरी चाहिँ प्रचार प्रसार भयो त, कसरी पढाइ भयो, कसरी सेवाशालामा पुग्यो तपाईँलाई थाहा छ?
त्यो दिन भनेको हाम्रो मुदुमहरू भनेको त अरू मुदुमै थिएन, त्यो ठुला ठुलाहरू त गुरुहरूको मात्रै थियो। अब जति हाम्रो सेवा साबाहरू अब हामीलाई थाहै छ, एउटा एउटा गुरुसँग सेमाले कतिजना सेवा साबालाई त्यसले हातले राता दिन लाएर लेखेर सारेर हाम्रो सेवा साबाले दुःख गरेको त्यो दिन। ठुलो बेद मुदुमार आएको थिएन, निस्केको थिएन र त्यस्तो गरेर दुःख भयो। अब त्यति बेला 8जना हाम्रो सेवा साबा, हाम्रो
को को 8जना?
खालिङ गाउँको 4जना, हाम्रोपट्टिको 4जना भएर 8जना भएको। हाम्रो के जसे खालुङ, धर्मवीर खालिङ, चतुर्मान खालिङ अनि अर्को सोमे सामसोङ, 4जना होइन।
नाम थाहा छ तपाईँलाई? 4जना।
अनि हाम्रोमा आसबहादुर, जसबहादुर चामलिङ, आसबहादुर लोरुङ, जसबहादुर चामलिङ, अनि हाम्रो सुभाष, अनि के जाति विजयको छोरा चामलिङ हो के पो कार्सिङ, 4जना 8जना हाम्रो सेवा सबै त्यति मात्रै थियो पहिले। अनि त्यति 8जना।
कसरी चाहिँ अनि पछाडि धेरै भएछ अब उहाँहरूले चाहिँ कहाँ सिक्नुभयो 8जना?
अनि सेवा सभा तालिम दिने यही बेलादेखि हाम्रो जोगदिल के अरे जगत सरहरू कहिले त्यहाँदेखि बेजो त हाम्रो हर्क शिक्षामा क्या अहिले छ नि यहाँ, उहाँले दुःख गरेको नि। उहाँले जति हाम्रो गुलदाममा दुःख गर्ने र बत्ती बालिदिनु भनेको हर्क शिक्षाम्बा र दिनेश साबा, शिक्षाम्बा, डिबी, अनि हाम्रो के जाति हाम्रो के अरे हेमसोङमे, अनि उहाँहरूले गरिदिएको।
ए हेमस्वामी पनि हो।
अब पछाडि उनले चाहिँ त्यहाँ पढाउने के के जाति गर्ने, पहिले मुदुमा सिकाउने चाहिँ हाम्रो हर्क शिक्षामा नि।
अनि पहिले त अनि धर्म गर्नुको लागि लुक्नु पर्थ्यो अरे, जङ्गल जानु पर्थ्यो अरे।
अनि पहिले मिटिङमा त पर नै फारसमा जानुपर्ने, लुकी लुकी मिटिङ गर्नुपर्ने, त्यसमा त पास गर्नुपर्ने, त्यसो गर्नुपर्ने, संस्कृति नानीहरू नाच्नु पऱ्यो पर लुकेर,
जङ्गलमा
त्यस्तो गरेर दुःख गरेको नि त। अनि
जङ्गलमा कसरी चाहिँ नाच्नु अनि
अब कसैले नदेखिँदा झोसमा गयो, अलिक बाक्लो कहाँ जङ्गल छ त्यहाँ लग्यो, अलिकति ठाउँ छ त्यहाँनिर हाम्रो अब त्यो गाउँलेहरू त्यस्तोहरूसँग खोइ के अब त्यस्तैहरू भयो नि।
कोसँग लुकेको लुक्नु खास चाहिँ?
अब पहिले कसैले थाहा थिएन, अनि त्यो उनीहरूले गर्दा आफ्नो भाषा भाषा
किराँत धर्मलाई चाहिँ त्यसरी चाहिँ जागरुक गर्नुभयो तपाईँहरूले भनौँ
लुक्दै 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 अब त्यो बेलाको दुःख भनेको त अब त्यसलाई अब यो
कतिजना जति हुनुहुन्थ्यो त्यतिखेर मान्छेहरू?
धर्ममा थुप्रै थियो र हाम्रोमा भनेको यो नाच्ने भनेको हाम्रो, अनि त्यहाँ गीत गाउने भनेको, नाच्ने गीत गाउने भनेको त को थियो र हाम्रो त्यो शिक्षामाले उता गीतहरू रचेर उसले बनाइदिएकोहरू हुन्थ्यो। अनि मादल होस् न, एउटा मादल थोत्रे चाहिँ होला त्यहाँदेखि, अनि केही थिएन नि, गिटार होस् न केही होस् न, पछि चाहिँ केसियो एउटा सानो लियो, केसियो लायो, हार्मोनियमहरू कहाँ कहाँबाट लियो, हार्मोनियमहरू किन्यो, त्योहरू गऱ्यौँ। अनि दुखी तबेलाहरू पछाडि भेला गऱ्यौँ, माटोको त्यति बेला स्टिलको भए त खप्थ्यो नि, त्यो माटोको दुखी तबेलाहरू हातमा बोकेर गौराको बाटो मोमाई हुँदै हातमा बोकेर हार्मोनी दुखी तबेला बोकेर माक्सीमुख पुगेर माक्सीमुखमा वहाँनिर कार्यक्रम सकेर फेरि त्यही बाटो लगतै हातमा बोकेर खुजुना बारी हुँदै संसारी हुँदै घरमा आइपुग्नु हामीरै हो त 2 दिनमा नि
कति दिनमा? 2 दिन हिँड्नुहुन्थ्यो है पुरै?
हिँडेर नि। अनि त्यस्तो त्यो बेलाको हाम्रो छली देल्मीहरू, हाम्रो सावित्राहरू, तिलाहरू, अनि फुलमायाहरू, अनि टिकी, अनि एकजना के पो भन्छ हौ यो राधिका, अनि ऊ सिंह, यिनीहरू नि सबै दुःख गरेर हिँडेर पहिले त्यो नानीहरू सबै गुडुडु हिँड्यो, रातभरि हिँडेर त्यो गौरव बाटो त्यति बेला ढाड थियो यस्तो परेको, गाडी अलिअलि हिँड्ने गाल्टाङ गुल्टुङ गर्दै हिँड्ने गाडी नभए हिँड्थेन। त्यस्तोमा राति हिँडेको पो त फेरि तल नै भान्सा घर रातभरि हिँडेर पल्लो
अनि खानेकुरोहरू चाहिँ कहाँ कसले दिन्थ्यो कि किनेर खानुहुन्थ्यो?
आफै बोकेर लानुपर्ने नि, भाँडाकुँडा सबै टाक्टुङ गाडाङ बोकेर हिँड्ने, कहाँ किनेर खाने, कहाँ दोकान,
किनेर खाने ठाउँ छैन बाटोतिर, ममाई बाटोतिर कहीँ बजार छैन।
के को केही छैन, दोकान होस् न के, दोकान त छ मसिनो के के जाति अलिअलि यसो मनिया दोकानहरू, तर खानेकुरोहरू नभए यहाँ त्यसले दुःख भने त कति दुःख गरेर अब त्यस्तो गरेर यो धर्मलाई बचाएको।
भनेपछि धेरै दुःख थियो त्यतिखेर धर्मलाई।
र फेरि त्यो बेला भनेको मेजोरिटी साह्रै राम्रो थियो। त्यो बेला एक बेला चाहिँ हाम्रो गोल्दाप धेरै नै राम्रो पनि भयौँ, सबै शिविरकोहरू अब हाम्रो शरणार्थीहरूले धेरै सहयोग पनि पुग्यो, धेरै कुरोमा राम्रो पनि भयो। त्यस्तै गरेर यो धर्मलाई हामीले बचाउँदै ल्यायौँ।
अहिले अमेरिकामा हुनुहुन्छ तपाईँ, घरमा अहिले सेवा पूजा कन्टिन्यू गर्नुहुन्छ तपाईँ बिहान बेलुकै?
गर्छु बिहान बेलुका चाहिँ गर्दिनँ, किनभने म बिहानी मात्रै गर्छु, बेलुका चाहिँ अब मेरो खानुको टुङ्गो हुँदैन, अनि त्यो हुन्छ नि, त्यसले गर्दाखेरि अब दबाईले गर्दाखेरि म चाहिँ धेरै त्यो सेवामा चाहिँ घाटा छु। अब यहाँ आएर आफ्नो धर्महरू कर्म गर्नु पाइएको छ, सबै गर्न पाइएको छ यहाँनिर, र यो एउटा खुसी लाग्दो छ। र जीवनले पनि हामी अब कति चाहिँ अब नेपालमा, भुटानमा, विकालमा गइने। यहाँ चाहिँ त्यस्तोभन्दा दबाई औषध राम्रो पाइन्छ, डक्टर राम्रो पाउँछ। यही नै म चाहिँ मेरो नयाँ जीवन पाएको छु र म आफैले म धेरै धन्यवाद भन्छु मेरो जीवनलाई।
विधानको लागि अलिअलि के के थाहा छ तपाईँलाई भनिदिनुहुन्छ?
सब हाम्रो तिन खाले सेवा हुन्छ। एक खाले सानो यस्तो अब दियो कलश मात्रै लाएर राखेर पनि त्यो सेवा गर्छौँ। एक खाले सानो यसो सादा रेखी हानेर 5वटा दियो कलश राखेर त्यो पनि एउटा सेवा हुन्छ, त्यो साधारण सेवा हो। अनि अब यो त्यहाँदेखि ठुलो बनाउनु पऱ्यो भने ठुलो लादुङ सेमीको अष्टमी यज्ञ भन्छ, 8वटा लिङ्गको।
तपाईँ अन्य देशहरू पनि जानुभयो नि त होइन सेवाको लागि?
अरूसँग गइनँ, इन्डिया गएँ, उता जलढाकातिर गएँ।
इन्डिया कति जानुभयो? कस्तो थियो इन्डियामा सेवा किराँतीहरू?
राम्रो चलिरहेछ अहिले। मागिम भयो हिजो अस्ति यो महागुरुको जन्म जयन्तीकै दिन उहाँ पनि उद्घाटन भयो मन्दिर पनि। अहिले त्यहाँनिर दुःख थियो पनि अहिले
मन्दिर तपाईँहरू सहयोग गरिरहनु भएको छ यहाँबाट?
छैन भनेर त पुगेको छुइनँ। अब भन्नु चाहिँ भनिएको थियो तर हामीले पुगेन त्यहाँनिर चाहिँ। र अब मन्दिर बनाउने कुराहरू चाहिँ पहिलेदेखि भरिरहेको थियो। अब कम्ती थियो त्यो बेला, 20-25 घर जस्तो मात्रै थियो। अहिले कति घर भएको थियो त्यो चाहिँ थाहा छैन। अनि उँभो माथि गैरीबास बन्यो, फारी अब माथि मौरे वन बस्तीतिर यताउता घुम्यो। गएपछि त्यस्तो अनि तल टोट गाउँ भन्छ, तल अब टिस्टा खोला यसो जान्छ यसो घुम्यो, त्यो सेरोफेरोले चाहिँ टोट गाउँ भन्छ नि। इलामबारीको, इलामबारीदेखि उता लाग्नुपर्छ, हिँडेर खुट्टाले हिँडेर जानुपर्छ। अब घरदेखि हिँडेपछि एक महिना कहिले त 1.5 महिनातिर मात्रै फर्केर आइपुगिन्थ्यो सबैपट्टि घुमेर। अनि त्यस्तो गरेर खाजौँको लागि म अब विधानको लागि चाहिँ मलाई सबै कुरो नै थाहा छ, बनाउँछु मैले। अब सबै कुरो के के गर्नुपर्ने छ, को छ के छ गर्नुपर्ने त्यो अब पढ्ने चाहिँ अब सेवा साहब हाम्रो शब्दी गुरुहरूको भएको हो, बनाइदिने मेरो भागी थियो। र त्यस
अनि अहिले तपाईँलाई तिनचोटि अब अन्तिममा अमेरिका, नेपाल अनि भुटान, तपाईँलाई तिन ठाउँलाई सम्झेर भन्नुपर्दाखेरि तपाईँको जीवनलाई कसरी चाहिँ तिन ठाउँमा तुलना गरेर भन्दै ल्याउँदाखेरि कसरी भन्न सक्नुहुन्छ?
भुटान त अब जन्मथाप मात्रै भयो। अब वहाँनिर यस्तै उस्तै गरेर अब वहाँ पनि त्यस्तै दुःखहरू गरियो, केहरू गरियो, त्यस्तै शासनहरू के केहरू भयो। अब त्योहरू भन्ने कुरा हाम्रो पापाहरूले देखि नै भोगेर लिएको हो। अब पहिले त्यस्तो शासनहरू पनि थिएन पहिले। अब भुटानमा अब राजाहरू भनेको त्यो दिन गाडी भन्ने त गधामा हिँड्थ्यो, आसन भनेको सेउला ओछ्याएर भुटानमा चाहिँ त्यस्तो थियो। भुटान राजाहरू चाहिँ सेउलामा बस्नेहरू उनीहरू।
किन
अनि खुट्टाले हिँड्नु पर्ने, जहाँ रात पऱ्यो त्यहाँनिर सेउला ओछ्यायो, ती बास बस्यो, फेरि भोलिपल्ट हिँड्यो, त्यस्तो नि पहिले। अनि अब तिरजवार पनि छुट्टै थियो त्यो बेला। अब त्यति बेला भनेको अब पहिलेको उनीहरूको नियमले के के घरमा खेती लगाएको छ त्योहरू तिरजवार तिर्थ्यो अरे त्यो बेला भने अब त्यस्तैमा थियो पहिले। हाम्रो बाजेहरूको पालामा चाहिँ त्यस्तो थियो, पापाहरूको पालामा हाम्रो चुचुहरू पालादेखि थियो, त्यहाँदेखि हाम्रो पापाहरूको पालादेखि अलिक डेभलप हुँदै आयो। त्यहाँदेखि अहिले फेरि पछाडि त धेरै झन्झर, अहिले त नाति पनातिको पालामा त कहाँ कहाँ के भयो, अब त्यस्तै भएको छ। अब ठाउँ पहिले त्यस्तै थियो नि, दुःख थियो भुटानमा, केही थिएन भने अहिले त अब लागेर पनि के गर्नु र, अब जाने उपाय छैन।
भुटान जानु मन लागेको छैन तपाईँलाई? अनि नेपाललाई सम्झिँदाखेरि के भन्नु, कसरी सम्झिनुहुन्छ अहिले?
नेपाल त त्यस्तै हो, आउने जाने
अस्ति जानुभयो नि होइन?
गइयो,
अस्ति गएर कहाँ कहाँ जानु? गुरुआमालाई भेट्नुभयो?
भेटी गुरु दर्शन गरी वरी त्यहाँदेखि गयौँ लोब्रेगुटी सिलौटी सबै घुमेर आयौँ।
अनि अहिले तपाईँलाई जति विश्वभरि हेरिरहनु भएका किराँती भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झेर के भन्न चाहनुहुन्छ?
हाम्रो सबै विश्वमा छरिएका हाम्रो भक्तजनहरूले हामीहरू यो धर्म पाएको छौँ। यो धर्म भनेको यो त्यसै नक्कली धर्म होइन। हामीहरूको यो भनेको हाम्रो चिना परचिना धर्म, हाम्रो यो वेद मुदुमले कहे अनुसार हाम्रो जुनै कुरो अब हाम्रो माङहरूले बोलेको अनुसारले हामी रहनुपर्छ र बाँच्नुपर्छ र हामी भाग्यशाली छौँ। हाम्रो धर्म भनेको एकदमै राम्रो धर्म छ, अनेकको केही कुरोमा बाधाहरू केही पर्दैन। हाम्रो एकदमै सङ्लो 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 हाम्रो माङ छ, गुरु छ। हामी रात दिन सम्झिनुपर्छ उहाँको पाउचरणमा, हाम्रो हृदय मनबाट पाउचरणमा हाम्रो शिर झुक्याइरहनुपर्छ कहिले पनि भनेर भन्छु म। र हाम्रो देश विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू मातापिताहरूले पनि कहिले पनि हाम्रो धर्मलाई नबिर्सोस् भनेर भन्छु।
गुरु गुरुआमालाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ यहाँबाट?
गुरुआमा भनेको चाहिँ एकदमै हाम्रो अजर अमर रहोस्, हामीहरू सदा दिन गुरुआमाहरूको आशा भरोसा हामीहरू भरेर बस्नु पाऊँ र कहिले अजर अमरै कहिले पनि होइरहोस् हाम्रो गुरु गुरुआमालाई, यही छ हाम्रो आशीर्वाद। र माङहरूले पनि हामीलाई आशीर्वाद दिएर हामी पनि सदा दिन हामीहरू यस्तै राम्रो गरेर खुसीले राजी खुसीले बस्नु पाऊँ। हामीले पनि जस्तो जहीँ बसे पनि हाम्रो यस्तै धर्म कर्मलाई हामीले गर्नु पाऊँ, मान्नु पाऊँ र कहिले हाम्रो माङहरूको आशीर्वाद सदा दिन हामीले पाइरहौँ र हाम्रो पनि गुरु गुरुआमाले जस्तो हाम्रो जुन घाम जस्तै नै अजर अमरै रहिरहोस् भनेर हाम्रो पनि आशीर्वाद छ। उहिले सानोमा गोठाला खेताला गर्दा हिँड्दाखेरि मेरो साथी सारा बाँसुरी बजाउँथे, पात बजाउँथे, पात त छैन अब, र सुशील थिएँ, के गर्थेँ, गीत गाउँथेँ। यस्तै न समयमा त्यति बेला गाएको सम्झना यो बाँसुरी चाहिँ अहिले पनि छ, यही पनि जानी नजानी फुक्छु।
र अहिले भने म तपाईँहरू सामुमा हाम्रो आदरणीय हाम्रो देवाको घरमा तपाईँहरूलाई मैले छोटो उहाँहरूको समय लिएँ र यो भने मैले विशेष गरी किरात धर्मावलम्बीहरू कसरी अमेरिकामा आइपुग्नुभयो र कसरी बसिरहनु भएको छ र यो किरात धर्म विषयमा थियो। र आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला र यस्तै अन्य अन्य भिडियोहरू लिएर आउने नै छु। र तपाईँहरूलाई आज किराँतको लिएको छु भने म भोलिको दिनमा अन्य धर्म अन्य क्षेत्रमा रहनुहुने हाम्रा व्यक्तित्वहरूलाई फेरि पनि उपस्थिति गराउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन रात शुभ रहोस् भन्दै म हेम राई तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त आशीर्वाद नगेन, नमस्कार। अरू के छ त भन्नु?
यति नै हो।
छैन तपाईँ कि गीत गाउनु तपाईँ?
अब
हाम्रो हेमराजको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त।
हेमराजको च्यानललाई सबैले सब्सक्राइब गरेर हेरिदिनु होला, सबैले बुझेर सब्सक्राइब हो कि के अरे म त।
सब्सक्राइब।